नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएम को आकाशी ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनमा www.happyfm.org र इन्टरनेट अनलाइनमा ह्याप्पी एफएम को एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको यो रात्रिकालीन प्रस्तुति महफिलमा तपाईलाई हार्दिक स्वागत छ। म तपाईको गजल मनको मित्र आदर्श सुशिल। आज पनि हरेक साताको सोमबार झैँ रातिको बीबीसी लन्डनको नेपाली सेवापछि पुनः आइसकेको छु तपाईँको माझमा गजल मनहरूको आफ्नै कार्यक्रम महफिल लिएर। हामी महफिल लिएर हप्ताको दुई दिन आउने गर्छौँ, सोमबार र शुक्रबार। सोमबारको बसाइमा एकजना गजल स्रष्टासँग भलाकुसारी जोड्नेछौँ भने शुक्रबारको बसाइमा मैले तपाईँका गजलहरू मेरो आवाजमा वाचन गर्ने गर्छु। आज सोमबारको बसाइ, आज पनि मैले एकजना गजल स्रष्टा लिएर आइसकेको छु। आज मसँग हुनुहुन्छ मध्यपश्चिमाञ्चल गजल मञ्च सुर्खेतका महासचिव पहल असीम थापा हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी मैले आजको महफिलमा तपाईहरूलाई सुनाउनेछु। हामीले उहाँसँग गरेको कुराकानी, उहाँको भलाकुसारी सँगै केही गजलहरू उहाँकै आवाजमा सुन्नेछौँ। अब क्रममा पहल असीम थापासँग गरिएको कुराकानी महफिल सुन्ने तपाईँ सम्पूर्ण आदरणीय गजल मनहरूलाई पहलजीलाई स्वागत छ यो रात्रिकालीन बसाई महफिलमा।
एकदमै धन्यवाद आदर्श नवलपरासीको ह्याप्पी एफएममा मलाई सम्झिदिनु भएकोमा म ह्याप्पी एफएम टिमसहित आदर्श सुशीलप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
आजभोलि दिनचर्या कसरी बितिरहेछ पहलजी?
आजभोलिको दिनचर्या यस्तै हो सर, आफ्नो कर्मको सिलसिलामा काम पनि, आफ्नो व्यक्तिगत काम पनि भइरहेछ। अलिअलि कहिलेकाहीँ लेखनी, गजल लेखनी, फाट्टाफुट्टा यस्तै त हो, दिन कटाउनु नै रहेछ जिन्दगीमा ठुलो कुरो।
हजुर, भनेपछि साहित्य सिर्जनामा कतिको लागिराख्नु भएको छ?
साहित्य सिर्जनामा आफूले सकेसम्म प्रयास गरिरहेछौँ।
हुन्छ पहलजी, सुरुवातमा एउटा गजल सुन्छु तपाईँबाट र बाँकी कुराकानीलाई हामीले गजलपछि जोड्नेछौँ।
हुन्छ, म गजल नै सुनाउन चाहन्छु। त्यही रहर बटुलेर जिन्दगीमा सङ्गीन आयो, त्यही रहर बटुलेर जिन्दगीमा सङ्गीन आयो, खुसीको घाम ओढेर अँध्यारो दिन आयो, खुसीको घाम ओढेर अँध्यारो दिन आयो, अब चुडाल्नु पर्दैन जुनकिरीको पुच्छर, अब चुडाल्नु पर्दैन जुनकिरीको पुच्छर, लोडसेडिङको सान्त्वनामा लालटिन आयो, लोडसेडिङको सान्त्वनामा लालटिन आयो, केही रहर बटुलेर जिन्दगीमा सङ्गीन आयो, गौथली भेटाएपछि निदाउन सकेन परदेशी, गौथली अरे गौथली भेटाएपछि निदाउन सकेन परदेशी, सम्झनामा रातभर घर आयो दलिन आयो, सम्झनामा रातभर घर आयो दलिन आयो, केही रहर बटुलेर जिन्दगीमा सङ्गीन आयो, कसको इसारामा कसले पठायो आज पनि, कसको इसारामा कसले पठायो आज पनि, कसको इसारामा कसले पठायो आज पनि, फेरि मेरा घाउहरू नाप्न अमिन आयो, फेरि मेरा घाउहरू नाप्न अमिन आयो, केही रहर बटुलेर जिन्दगीमा सङ्गीन आयो, खुसीको घाम ओढेर अँध्यारो दिन आयो। धन्यवाद।
निकै नै सुन्दर शेरहरू सुनाउनु भयो। कस्तो वातावरणमा गजल सिर्जना गर्दा यत्तिका शक्तिशाली शेरहरूको जन्म हुन्छ पहलजी?
यो कस्तो वातावरण भन्ने कुरा मैले अहिलेसम्म त्यस्तो फिल त गरेको छैन र मैले आफै अब कस्तो भावमा म हिँडिरहेको छु भने भावमा बगिरहेको अवस्था, कहिलेकाहीँ म स्कुलमा टिचिङ पनि गर्छु, पढाउँदै गर्दा पनि ममा एउटा भाव सिर्जना हुन्छ, त्यस्तोमा हुने हुन्छ। कहिलेकाहीँ मोर्चामा पल्टिरहेको स्थितिमा भाव आइदिन्छ, त्यस्तो अवस्थामा हुन्छ। साथै एक्ज्याक्ट यो अवस्था भन्ने छैन जिन्दगीमा। अब भनौँ न, हरेक हिँड्दा हिँड्दै कुनै ठाउँमा ठेस लाग्न सक्छ, त्यो ठेस लागेको अवस्थामा पनि गजलको भाव आइदिन सक्छ। यसरी नै खोज्ने नै हो गजल।
भनेपछि तपाईँले गजल सिर्जना गर्दै गर्दाखेरि धेरै जसो गजलमा आफ्नो भोगाईहरू मात्रै भन्नुहुन्छ, आफ्नो भोगाईहरूलाई प्रायः जसो गजलमा उतार्नुहुन्छ कि आफूले देखेका कुराहरूलाई, आफ्नो वरपरका जुन वातावरणमा देखिएका कुराहरू हुन्छन् त्यस्ता कुराहरूलाई तपाईँले बढी गजलमा उतार्नुहुन्छ पहलजी?
यो दुइटै कुराको संयोजन हो। भोगाई पनि ठुलो कुरा हो, आफ्नो भोगाई त भोगाई नै छ र हाम्रो नजरले देख्नेसम्म यो दुनियाँलाई हामी कतिसम्म देख्न सक्छौँ र यो दुनियाँलाई कतिसम्म आकलन गर्न सक्छौँ, त्यो गजलभित्र मैले ल्याउने, समग्र गजलभित्र ल्याउने प्रयास गर्छु। प्रथम कुरा त आफ्नो भोगाई भयो, त्यसपछि दुनियाँको भोगाई, यो दुनियाँमा देखे भोगेका कुराहरू सकभर म आफ्नो गजलमा ढाल्ने प्रयास गर्छु।
हजुर, पक्कै पनि देश, जगत र समाजसँगै आफ्नो जीवन भोगाईलाई पनि गजलमा उतार्नुहुन्छ। हुन्छ पहलजी, अर्को एउटा गजल सुन्छौँ र बाँकी कुराकानी जोड्छौँ।
हुन्छ, म अर्को गजल सुनाउँछु। कसको हातमा पठाइन् आमाले गाउँबाट, कसको हातमा पठाइन् आमाले गाउँबाट, घर जफत हुने खबर आएको छ साउबाट, घर जफत हुने खबर आएको छ साउबाट, म आफै डाक्टर भन्थे आफै औषधि भन्थे, म आफै डाक्टर भन्थे आफै औषधि भन्थे, यदि मन दुखेको थाहा हुने भए घाउबाट, यदि मन दुखेको थाहा हुने भए घाउबाट, कसको हातमा पठाइन् आमाले गाउँबाट, सभ्यता सधैँभर शिर झुकाउन सिकाउँछ, सभ्यता सधैँभर शिर झुकाउन सिकाउँछ। ए मित्र तिमी यो के सिकिरहेछौ पाउबाट, ए मित्र तिमी यो के सिकिरहेछौ पाउबाट, कसको हातमा पठाइन् आमाले गाउँबाट। यो देश बन्द नामको क्यान्सरले ग्रसित छ, यो देश बन्द नामको क्यान्सरले ग्रसित छ। अब खोप दिन सिक्नुपर्छ आफ्नो ठाउँबाट, अब खोप दिन सिक्नुपर्छ आफ्नो ठाउँबाट। कसको हातमा पठाइन् आमाले गाउँबाट। उनीहरू जुनमा घर बनाउने तर्खर गर्दैछन्, उनीहरू जुनमा घर बनाउने तर्खर गर्दैछन्। हामी भने माथि उठ्न सकेनौँ छेउछाउबाट, हामी भने माथि उठ्न सकेनौँ छेउछाउबाट। कसको हातमा पठाइन् आमाले गाउँबाट, घर खबर आएको छ साउबाट।
धन्यवाद छ पहलजी यो सुन्दर शेरको लागि। अहिलेसम्म पहलजीले कतिवटा जति गजल लेख्नुभयो होला?
गजल अब कति गजल भन्दा पनि अब राम्रा गजल कति लेख्छु भन्ने कुरा हो होइन। गजल त किर्ने गर्दै जाँदा मेरो गजल लेखनीको 7-8 वर्षको यात्रामा धेरै गजल लेखियो होला होइन।
पक्कै पनि।
त्यो बिचमा पनि अब मैले गजल भन्न लायक गजल त्यति त आङ्कलन गरेको छैन।
हजुर,
केही अब मेरो सङ्ग्रहको तयारी गर्नको लागि सायद पुग्यो होला जस्तो लाग्छ।
भनेपछि केही समयमा हामीले अथवा नेपाली गजल साहित्यले पहल असीम थापाबाट एउटा गजल सङ्ग्रह प्राप्त गर्दैछ।
एकदमै।
त्यसो भए पहलजीलाई सोध्न चाहे एउटा कुरा, धेरै गजलकारहरूले भन्नुहुन्छ मैले गजल लेख्दाखेरि कहिलेकाहीँ एउटा शेर मात्र लेख्छु, त्यसपछि बाँकी शेरहरू फेरि फुर्सदमा आफूले सम्झिँदा लेख्छु भन्नुहुन्छ। पहलजीको हकमा चाहिँ एउटा गजल तयार पार्नको लागि तपाईँले कति समय लगाउनुहुन्छ, या तपाईँले एउटा पूर्ण गजल लेख्नको लागि एउटा एउटा शेर जोडेर लेख्नुहुन्छ कि एकै बसाइमा लेख्नुहुन्छ पहलजी?
मैले गजल पुरा गर्दाखेरि प्राय मेरो साथीहरूको तुलनामा चाहिँ उनीहरू पनि तलको शेर पहिला ल्याउँछन्। मैले चाहिँ सकभर अहिलेसम्म लेखेका गजलमा मैले मतलाबाट नै सुरु गरेको छु। जब मैले मतला तयार गरेँ तब गजल पुरा गर्छु। आफ्नो लेख्ने तरिका हुन्छ। अब मेरो गजल लेख्ने तुलनामा चाहिँ मैले चाहिँ पहिला मतला नै तयार गर्छु। मतला तयार गरेपछि गजल तयार गर्छु। कुनै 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 समयमा यस्तो हुन्छ मतला मात्रै आइदिएर अरू गजलहरू भावहरू तलका शेरहरू बगिदिँदैनन्। त्यो भएर ती मतलाहरू पनि बनाएर त्यातियो होला। र प्राय मतला तयार गरिसकेपछि मैले गजलहरू अरू तलका शेरहरू त्यसपछि निर्माण गरेको छु र त्यसपछि पुरा गरेको छु। कुनै गजल 5 मिनटमा पनि तयार भएका छन्, कुनै घन्टौँ लागेका छन्, कुनै महिनौ पनि लागेका छन्, त्यसरी नै तयार भएका छन्।
हुन्छ पहलजी, यो बीचमा एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ। पहल असीम थापालाई मनपर्ने एउटा नेपाली साङ्गीतिक गजल आवाज भनिदिनुहोस्। तपाईँको रोजाइमा एउटा साङ्गीतिक गजल आवाज हुन्छ हामीलाई यति बेला।
मेरो रोजाइमा कृष्ण हरि बरालको पर्दा पछाडि नै जे जे हुने हुन्छ या पर्दा पछाडि नै भन्ने छ नि, गौरी सुरेशको सङ्गीतमा रहेको आनन्द कार्कीको स्वरमा रहेको गजल सुनाइदिन्छु।
हुन्छ, यो गजल राख्छौँ र बाँकी कुराकानीलाई हामीले गजलपछि जोड्नेछौँ।
हुन्छ, एकदम।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। माकुरो जाल बुन्छ यहाँ पर्दा रहस्य सारा खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा खुल्नु हो जिन्दगी, खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा खुल्नु हो जिन्दगी, खुल्छन् रहस्य सारा खुल्नु हो जिन्दगी। सुटुक्क कोही सुन्छ या पर्दा पछाडि नै, सुटुक्क कोही सुन्छ या पर्दा पछाडि नै। दुखेर कोही रुन्छ या पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ या पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ।
सुमधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ। यति बेला तपाईँ 103.8 ह्याप्पी एफएममा रात्रिकालीन बसाई महफिलमा हुनुहुन्छ र आज महफिलमा हामीसँग एकजना गजल स्रष्टा हुनुहुन्छ। उहाँसँग भलाकुसारी र केही गजल पनि सुनिराखेका छौँ। आज हामीसँग महफिलमा हुनुहुन्छ पहल असीम थापा। पछिल्लो समय नेपाली साहित्यमा देखा परेका उर्वर गजलकार मध्येको एउटा गजलकार पहल असीम थापालाई आज हामीले महफिलमा लिएर आएका छौँ। उहाँसँग टेलिफोन सम्पर्कबाट गरिएको कुराकानी हामीले जोडिराखेका छौँ। पहल असीम थापालाई फेरि स्वागत गर्छु मैले महफिलमा।
हुन्छ, एकदम।
फेरि एउटा गजल सुन्छौँ र बाँकी कुराकानीलाई फेरि हामी गजलपछि जोड्नेछौँ।
सधैँ मलाई मार्नका लागि उत्सुक जस्तो, सधैँ मलाई मार्नका लागि उत्सुक जस्तो, तिम्रो औषधि पनि आखिर नुनचुक जस्तो। सधैँ मलाई मार्नका लागि उत्सुक जस्तो, तिम्रो औषधि पनि आखिर नुनचुक जस्तो। अगत काला अक्षर किन घटाउँछौ गुरुबा, अगत काला अक्षर किन घटाउँछौ गुरुबा, यो पुरै जिन्दगी भइसक्यो बुजुर्ग जस्तो, यो पुरै जिन्दगी भइसक्यो बुजुर्ग जस्तो। अन्याय उदाहरण आमा कठोर बनेदेखि, अन्याय अरे अन्याय उदाहरण आमा कठोर बनेदेखि, यो देश पनि देखिन छोडेको भावुक जस्तो, यो देश पनि देखिन छोडेको भावुक जस्तो। सधैँ मलाई मार्नका लागि उत्सुक जस्तो, फुल जस्ता छौ फुल हुनुपर्ने दुश्मनको भनाइ, फुल जस्ता छौ फुल हुनुपर्ने दुश्मनको भनाइ, फुल जस्ता छौ फुल हुनुपर्ने दुश्मनको भनाइ। अफसोस कविको कलम भइदियो बन्दुक जस्तो, अफसोस कविको कलम भइदियो बन्दुक जस्तो। समय मलाई मार्नका लागि जस्तो, समयले हिँडाइरहन्छ आफू जस्तै बनाएर, समयले हिँडाइरहन्छ आफू जस्तै बनाएर। असीम हुन चाहन्थ्यो जिन्दगीभर बटुक जस्तो, असीम हुन चाहन्थ्यो जिन्दगीभर बटुक जस्तो। सधैँ मलाई मार्नका लागि उत्सुक जस्तो, तिम्रो औषधि पनि आखिर नुनचुक जस्तो। धन्यवाद।
धन्यवाद छ पहलजी यो सुन्दर शेरका लागि। यति बेला पहलजीलाई सोध्न चाहे, पछिल्लो नेपाली साहित्यमा अग्रज साहित्यकार र अनुज साहित्यकार बीच एक किसिमको दरार रहेको छ। अग्रजलाई अनुजले सम्मान नगर्ने र अग्रजहरूले पनि अनुजलाई सँगै लिएर हिँड्न नसकेका कुराहरू पनि आएका छन् नेपाली साहित्यमा। यसरी अग्रज र अनुजबीचको यो दरारलाई चिर्नको लागि तपाईँ हामी जस्ता स्रष्टाहरूले के कस्तो भूमिका खेल्न सक्छौँ र यो दरार अन्त्य गर्नको लागि हामीले के गर्नु पर्ला पहलजी?
दरार अन्त्य गर्नका लागि पहिलो कुरा त म भन्न चाहन्छु, हामीले आफ्नो प्रतिको कर्तव्य, आफूप्रतिको जिम्मेवारी हामीले के कति वहन गर्न सक्यौँ, हामीले अगाडिको स्रष्टालाई के कति माया गर्न सक्यौँ, हामीले अगाडिकोलाई कति सम्मान गर्न सक्यौँ, त्यो कुरा पनि हुन जान्छ। र अगाडिको स्रष्टाले पनि पछाडि राम्रो लेखिरहेकोलाई कसरी सम्मान गर्ने, त्यो अगाडिको स्रष्टाको हातमा छ।
हजुर
र हामीले अगाडिको स्रष्टालाई सम्मान गर्न जाने भने उनीहरूले पनि पक्कै पनि हामी पछाडिको हामी उनीहरूलाई जरुर सम्मान गर्नेछौँ, जरुर त्यो दरारमा नजिक आउनेछ भन्ने मेरो ठम्याइ छ। म सुर्खेतमा लेखिरहेको छु। सुर्खेतमा हामी बिचमा अघिल्लो पुस्ता र पछिल्लो पुस्तामा त्यति साह्रो दरार छैन।
अनि त्यो अलिकति दरार ल्याउनेमा अहिले यो फेसबुकको पनि अलिक बढी हात छ। फेसबुकमा मान्छेहरूले अनलाइन साहित्यिक संस्थाको गठन गर्ने इलिगल रूपमा अनि अरू अरू गठन गर्ने फेसबुकमा लगायत कुराहरू बढी भइरहेछन्। यसले गर्दाखेरि पनि अलिकति समस्यामा पारेको छ जस्तो मलाई लाग्छ।
पक्कै पनि पहलजी निकै राम्रो कुरा गर्नुभयो। यति बेला पहलजीको अर्को एउटा गजल सुन्छौँ। आज हामी तपाईँका धेरै गजल सुन्छौँ र थोरै भलाकुसारीले जोड्नेछौँ। त्यसो त महफिलको व्यवसायमा छौँ हामी। महफिलमा कुनै पनि संस्थाका हामी धेरै गजल सुन्छौँ र थोरै मात्र कुराकानीलाई हामी जोड्नेछौँ। त्यसैले तपाईँको अर्को एउटा गजल सुन्छौँ र बाँकी कुराकानीलाई तपाईँको यो गजलपछि जोड्नेछौँ।
हुन्छ, म अर्को गजल सुनाउँछु सर है। पहिला धोका दिएको ऐनाले पनि, पहिला धोका दिएको ऐनाले पनि र पछि देख्न छोडेको आँखाले पनि, र पछि देख्न छोडेको आँखाले पनि तिमी बादशाह बनेर कति दिन टिक्छौ, तिमी बादशाह बनेर कति दिन टिक्छौ, कहिले त हार खानुपर्छ एक्काले पनि, कहिले त हार खानुपर्छ एक्काले पनि।
निकै सुन्दर शेर,
पहिला धोका दिएको ऐनाले पनि लास गाडेपछि मलामीहरूले कुरा काटे, लास गाडेपछि मलामीहरूले कुरा काटे, जिउँदोमा पुगेन उसलाई बिघाले पनि, जिउँदोमा पुगेन उसलाई बिघाले पनि। पहिला धोका दिएको ऐनाले पनि शिरमा टोपी पहिरिन आउँदैन सहरलाई, शिरमा टोपी पहिरिन आउँदैन सहरलाई, गाउँमा संस्कार सिकाइदिन्छ जुत्ताले पनि, गाउँमा संस्कार सिकाइदिन्छ जुत्ताले पनि। पहिला धोका दिएको ऐनाले पनि धेरै पछि आयो तिम्रो याद पनि सुधा बनेर, धेरै पछि आयो, अरे धेरै पछि आयो तिम्रो याद पनि सुधा बनेर, आज के छोला असिमलाई नसाले पनि, आज के छोला असिमलाई नसाले पनि, पहिला धोका दिएको ऐनाले पनि र पछि देख्न छोडेको आँखाले पनि। धन्यवाद।
निकै नै सुन्दर शेर सुनाउनु भयो, धन्यवाद छ पहलजीलाई। यो बिचमा अर्को एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ। पहलजीकै रोजाइमा अर्को एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ पहलजी।
यो निशा देसारले म काटिरहेछु कहर पुरानो, यो मधु सासूको गजल हो सायद जस्तो लाग्छ। म काटिरहेछु कहर पुरानो भन्ने गजल राखिदिनु न।
हजुर हुन्छ, यो गजल आवाज राख्छौँ र गजल आवाज पछि तपाईँसँगको बाँकी कुराकानीलाई हामी पक्कै पनि जोड्नेछौँ।
म
सुन्दर साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। यति बेला तपाईँ यो रात्रि प्रभावमा रहेर महफिल सुन्दै हुनुहुन्छ। 103.8 ह्याप्पी एफएमको विशुद्ध गजलको कार्यक्रम हो महफिल। महफिल हरेक साताको सोमबार र शुक्रबार आउने गर्छ र शुक्रबारको बसाइमा मैले तपाईँका गजलहरू मेरो आवाजमा वाचन गर्ने गर्छु भने सोमबारको बसाइमा एकजना गजल स्रष्टासँगको भलाकुसारी र उहाँकै आवाजमा गजलहरू हामी सुन्नेछौँ। आज सोमबारको बसाइ, आज हामीसँग एकजना गजल स्रष्टा हुनुहुन्छ, पहल असीम थापाका गजल हामी सुनिरहेका छौँ उहाँकै आवाजमा र उहाँका केही भलाकुसारी पनि गरिरहेका छौँ। पहलजीलाई फेरि पनि स्वागत छ महफिलमा।
धन्यवाद सर।
पहलजीलाई बिचमा सोध्न चाहे, नेपाली साहित्यमा देखा परेको एउटा विकृति भनौँ या खराबपन के देखिएको छ भने पछिल्लो समयमा बहर र गैर बहर बीचको एउटा द्वन्द्व जस्तो देखिएको छ। बहरमा गजल लेख्दै गरेका स्रष्टाहरूले गैर बहरमा लेख्नेलाई गजलकार नै होइन अथवा गैर बहरमा लेख्ने गजलकारले चाहिँ बहरमा लेख्ने गजलकारहरूलाई त्यति राम्रो गजलकार होइन, भावमा त्यति लेख्दैन भनेर आरोप प्रत्यारोप लाउने कुरा पनि हामीले पछिल्लो नेपाली साहित्यमा देखिरहेका छौँ। यसरी गजलमा यस किसिमको आरोप प्रत्यारोप, बहर र गैर बहर भनेर यसरी लड्दै गर्दाखेरि नेपाली साहित्यको विकासलाई कतिको असर पर्छ र यस किसिमको द्वन्द्व हुनु कतिको ठिक हो या बेठिक हो, के लाग्छ पहलजीलाई?
अब यसमा दुईटा कुरा छन्, एउटा सकारात्मक र नकारात्मक। नकारात्मक कुरामा के छ भने यो जो बहर र गैर बहर लेख्नेहरू बिचको दूरीमा फाटो आइरहेको छ। बहर लेख्नेले गैर बहर लेख्नेलाई सम्मान गर्नुपर्थ्यो, गैर बहर लेख्नेले बहर लेख्नेलाई सम्मान गर्नुपर्थ्यो, त्यसलाई पनि गजलको विकासको लागि हुन्थ्यो। अनि अर्को कुरा के छ भने यसमा सकारात्मक कुरा जस्तो कस्तो भने यो जसरी पनि गजल चर्चामा छ, गजल अगाडि आइरहेको छ, यो सकारात्मक पक्ष हो। तर यो सम्मान भन्ने कुरा छैन। जस्तै हामीले, म अहिले पनि अघि पनि भने, म गैर बहर लेख्छु, म बहरलाई बकाइदासँग राम्रो गजल छ भने स्वीकार्न सक्छु। बहरमा लेख्नेहरूले पनि त्यो गर्न सक्नु भने, त्यो गर्न सकियो भने, एक अर्काको रचनालाई सम्मान गर्न सक्यो भने त्यो चाहिँ त्यसले चाहिँ हामी देशको जो यो गजलमा देखा परिरहेको विकृति छ त्यसलाई चाहिँ अन्त्य गर्न केही भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। र अर्को कुरा पहलजीलाई सोध्न चाहे, यहाँनिर पछिल्लो नेपाली साहित्यलाई हेर्ने हो भने साहित्यका सम्मानका कुराहरू पनि आउँछन् र साहित्य सम्मान गर्दै गर्दाखेरि साटफेर सम्मान पनि गरिरहेको हामी देख्छौँ। अघिल्लो वर्ष एउटा संस्थाले एउटा व्यक्तिलाई सम्मान गर्ने र अर्को वर्ष त्यही व्यक्तिको संस्थाले अघिल्लो वर्षको संस्थालाई सम्मान गर्ने एक किसिमको साटफेर सम्मान पनि हामीले देख्ने गरेका छौँ। यस किसिमको साटफेर सम्मानले नेपाली साहित्यको कतिको सम्मान गरेको छ जस्तो लाग्छ पहलजीलाई?
त्यो साक्षर सम्मानको त म पहिलेदेखि विरोधी हो। यो साक्षर सम्मान नै हुनु हुँदैन भन्ने पक्षधरको मान्छे हो म। त्यो साक्षरले के गर्छ भन्दाखेरि यो सामान्य लेखिरहेको उसको गजलको क्षमता नै छैन, उसले गजलको विकासमा कुनै सेवाइ पुर्याएको छैन, साहित्यको विकासमा पनि लागेकै छैन, एक दुईटा पत्रिकाको सम्पादक हुँदैमा, एक दुईटा गजलहरू पत्रिकामा छापिँदैमा त्यो सम्मान गरिहाल्ने होइन।
हजुर हजुर,
नेपाली गजलको बारेमा उसले नेपाली साहित्यको बारेमा कति अन्वेषण गर्यो, कति अध्ययन गर्यो, कति अनुसन्धान गर्यो, त्यसको मूल्याङ्कन गरेर अनि त्यसमा पनि जो कानुनी रूपमा दर्ता भएका साहित्यिक संस्थाहरूले पुरस्कार दिनु, उसको उच्च मूल्याङ्कनको कदर गरेर सम्मान गर्नु ठिकै हो जस्तो लाग्छ। तर यो साँठफेर गर्नु चाहिँ नेपाली साहित्यको लागि यो राम्रो पक्ष होइन।
पक्कै पनि। यस्ता साटफेर सम्मानको अन्त्यको लागि पहल असीम थापाले कस्तो भूमिका खेल्नुपर्छ या एउटा युवा स्रष्टाले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ पहलजीलाई?
मैले चाहिँ म पनि एउटा संस्था यहाँ गजल मञ्च, मध्यपश्चिमाञ्चल गजल मञ्च भन्ने संस्थाको महासचिव हो।
हजुर हजुर
अनि हामीले अस्ति गएको 9 गते भर्खरै टीकाराम उदासीलाई सम्मान गरेका थियौँ।
हजुर,
नेपाली गजलमा सर्वप्रथम मास्टर डिग्रीको थेसिसमा खोज पत्र तयार गर्ने टीकाराम उदासी नै हुन् भन्ने गरिन्छ, पछि थुप्रैले पिएचडी गरे पनि। अनि हामीले उहाँको त्यो मध्यपश्चिममा टीकाराम उदासीको मूल्याङ्कनलाई त्यो कदर गरेर हामीले अस्ति गएको 9 गते मोदी साधना सम्मान 2073 भन्ने सम्मान गऱ्यौँ। अब त्यसमा हामीले चाहिँ टीकाराम उदासीले हामीलाई गर्न सम्मान भनेर त्यसरी दिएको होइन, उहाँले अगाडि एकदम योगदान दिनुभएको छ, त्यो योगदान गरेर हामीले सम्मान दियौँ। अनि हामीले गर्ने के हो, हामीले चाहिँ उत्कृष्ट रचना कसरी सिर्जना गर्न सक्छौँ, हामीलाई सम्मान भन्ने कुरा ठुलो होइन, हाम्रो रचनालाई हामी कसरी बलियो बनाउन सक्छौँ, त्यो रचनालाई बलियो बनाउनुतिर ध्यान दिने हो, सम्मानतिर ध्यान दिने होइन। अनि यस सम्मान एकदम दुई दुईटा सङ्ग्रह निकाल्दैमा अनि छिटो दियो भने भोलि त्यसले त्यो सम्मानको भार थेग्न सक्छ कि नै, त्यसमा पनि ठुलो भर पर्ने कुरा हुन्छ। अनि त्यो भएर हामीले चाहिँ त्यो हरेक चिजको सम्मान दिँदाखेरि उच्च मूल्याङ्कन, उच्च अन्वेषण, अनुसन्धान गरेर दिनुपर्छ। यो अघि पनि भने हामीले यो साटफेर गर्नु हुँदैन। हामी जस्ता युवाहरूले हामीले सम्मान खोज्ने पनि होइन, हामीले सम्मान दिन जान्ने हो भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ पहलजी, अर्को एउटा गजल सुन्छौँ यो बिचमा।
हुन्छ, म अर्को गजल सुनाउँछु एउटा। यति राख्नुपर्छ औजारहरू जतनसँग, यति सोचेर राख्नुपर्छ औजारहरू जतनसँग। सनातन सम्बन्ध छ हजुरबाको आर्मीसँग, सनातन सम्बन्ध छ हजुरबाको आर्मीसँग। सुदूर सपना बटुल्न पठाएको समय पनि, सुदूर सपना बटुल्न पठाएको समय पनि आइपुग्यो एका बिहानी आँगनमा कफनसँग, आइपुग्यो एका बिहानी आँगनमा कफनसँग। यति सोचेर राख्नुपर्छ औजारहरू जतनसँग। तिम्रो सम्झना हरायो भने दिनको दराजबाट, तिम्रो सम्झना हरायो भने दिनको दराजबाट बदला लिएदै लाग्छ कुनै भयानक दुश्मनसँग, बदला लिएदै लाग्छ कुनै भयानक दुश्मनसँग। यति सोचेर राख्नुपर्छ औजारहरू जतनसँग। आज काँडाको बिस्तरा छ भोलि ढुङ्गाको आहारा, आज काँडाको बिस्तरा छ भोलि ढुङ्गाको आहारा, आज काँडाको बिस्तरा छ भोलि ढुङ्गाको आहारा। सम्झौता बाँच्नकै लागि रहेछ आखिर जीवनसँग, सम्झौता बाँच्नकै लागि रहेछ आखिर जीवनसँग। यति सोचेर राख्नुपर्छ औजारहरू जतनसँग। सनातन सम्बन्ध छ हजुरबाको आर्मीसँग। धन्यवाद।
धन्यवाद छ यो गजलका लागि पहलजीलाई। पहलजी, यति बेला हामीले साहित्यका कुरा गऱ्यौँ र बिचमा अलिकति साहित्यभन्दा पृथक तपाईँको केही व्यक्तिगत र पारिवारिक अन्तरङ्ग कुराकानी गर्न चाहन्छु, अलिकति भिन्नता ल्याउन चाहन्छु यो हाम्रो कुराकानीलाई। पहलजीलाई सोध्न चाहेँ, परिवारमा को को हुनुहुन्छ पहलजी?
हामी परिवारमा अलि पहिला हामी दुई भाइ एउटा दिदी, हामी तिनवटा भाइ बहिनी अनि आमा बुवा हुनुहुन्थ्यो। पछि हामी दिदी विवाह गरेर जानुभयो, दाजु छुट्टिएर गएपछि दाजु अलग बस्नु भएको छ। अनि मसँग चाहिँ अहिले आमा बुवा हुनुहुन्छ, श्रीमती, छोरा र म, हामी पाँचजनाको परिवार छ अहिले एउटा भान्सामा।
हजुर हजुर, तपाईँ पेसाले शिक्षक हुनुहुन्छ होइन?
एकदमै।
तपाईँलाई सोध्न चाहे, पेसाले तपाईँ एकजना शिक्षक र तपाईँको आफ्नै परिवार पनि छ, तपाईँले आफ्नो परिवार पनि हेर्नुपर्छ, शिक्षण पेसा त छँदैछ। यो व्यस्तताको बावजुद पनि गजल सिर्जनालाई, साहित्य सिर्जनालाई समय कसरी मिलाइरहनु भएको छ पहलजी?
यो मलाई टिचिङ पेसाले जिन्दगीमा धेरै कुरा दिएको छ। शिक्षक पेसाले म शिक्षक पेसा मैले अधिकांश गजलहरू जति सिर्जना गरेँ मैले स्कुलमै बसेर गरेको छु, मेरो विद्यार्थीहरूको माझमै बसेर गरेको छु, हल्लाकै बिचमा गरेर गरेको छु।
हजुर हजुर
मैले कोठामा बसेर सायद जिन्दगीमा कमै गजल लेखेँ। अब योभन्दा पछाडिको दिनहरूमा कस्तो हुन्छ त्यो भन्न सकिँदैन, पछाडि आउने सम्भावना बाटो त कसले देखेको हुन्छ। अनि मैले पढाउँदै जाँदा पढाउँदै जाँदा विद्यार्थीहरूसँग घुलमिल हुँदै जाँदा त्यहाँ पनि अटोमेटिक भाव बढिन्छ। स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूले राम्रा राम्रा कुराहरू सुन्न पाइन्छ, आफूले पनि राम्रा कुराहरू दियो भने त्यो बिचको संयोजनबाट नयाँ भावहरू आउँछ। मैले त्यसरी लेखिरहेको छु र मलाई यो गजल सिर्जनाले धेरै कुरा दिएको छ, धेरै मान्छेहरू कमाएको छु। तर मैले यो मान्छेहरू धेरै भन्ने गर्छन् त गजल लेखेर के पाउँछस् पनि भन्ने गर्छन्। अनि मैले गजल लेखेर धेरै मान्छेहरू पाएको छु, धेरै मलामीहरू पाएको छु। त्यही मैले एक्स्ट्रा जो टाइम हुन्छ मैले गजलको लागि खर्च गरेको छैन। बरु गतिविधिमा लाग्दा गरियो होला, कुनै कार्यक्रममा जाँदा गरियो होला, लेख्ने कुरामा मैले त्यति दिएको छैन, त्यसरी लेख्दछु।
हजुर हजुर। मैले पहलजीलाई यही कुरा सोध्न चाहिरहेको थिएँ। साहित्यमा लागिसकेपछि साहित्य एउटा यस्तो क्षेत्र हो जसबाट हामीले मनज्ञ आम्दानी गर्न सक्दैनौँ। त्यसैले पनि परिवारबाट तपाईँलाई कस्तो सहयोग मिलिरहेको छ? अघि नै पनि भन्नुभयो तपाईँले, धेरैले भन्नुहुन्छ गजल लेखेर के पाउँछस् तैँले भनेर धेरैले भन्नुहुन्छ भन्नुभयो। यस्तै कुराहरू तपाईँले परिवारबाट कहिले पनि सुन्नुभएको छ कि छैन, अथवा परिवारले तपाईँलाई गजल लेख्दै गर्दा, साहित्यमा लाग्दै गर्दाखेरि तपाईँको आफ्नो परिवारले तपाईँलाई कस्तो किसिमको सहयोग गर्नुभएको छ र तपाईँका गजलहरू लेखिसकेपछि तपाईँले सुरुमा कसलाई सुनाउनुहुन्छ पहलजी?
त्यो परिवारबाट त मलाई केही ठेकबार छैन लेख्ने कुरामा। परिवारले चाहिँ पुरै सपोर्ट गरेको छ, मैले त मैले पनि भनेको छैन। लेखिरहेको मान्छेले चिन्ने सबैभन्दा ठुलो कुरो भन्नुहुन्छ मेरो बुवाले पनि। मेरो बुवा अनपढ हो, असाक्षर हो, तैपनि धेरै कुरा उहाँले आफ्नो जिन्दगी पुरै पढ्नु भएको छ। मेरो बुवा आमाले पनि यसलाई खेलबाड गर्नुभएको छैन र मेरो श्रीमतीबाट पनि त्यो कुरा मलाई पुरै सपोर्ट छ। अनि मेरो भिनाजु हुनुहुन्छ, मेरो एकदमै गजलको श्रोता हो, पारखी हो, उहाँ पनि पेसाले गाउँमै पोस्टिङ पढाउनुहुन्छ। उहाँले कहिले फोन गरेर ल पहलजी गजल सुनाउनु पऱ्यो भन्ने त एकदम कस्तो कस्तो भइहाल्यो यता भन्नुहुन्छ। त्यो भएर मेरो सबै कुराबाट सपोर्ट छ, त्यसको मलाई नराम्रो भन्ने कुरा त्यस्तो छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। यति बेला 103.8 ह्याप्पी एफएममा कार्यक्रम महफिल सुनेर बस्नुभएका तमाम गजल मनहरूलाई मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू र तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने यति बेला महफिलका तमाम गजल मनहरूलाई तपाईँका अन्तिम केही शब्दहरू छन् भने राखिदिनुहोस् न।
अहिले जति पनि श्रोताहरूले मेरो कार्यक्रम सुनिरहनु भएको छ, मलाई म फेसबुकमा पनि छु, मलाई मनमा परेका कुराहरू कुशल ढङ्गले प्रतिक्रिया दिँदाखेरि म सहर्ष स्वीकार्नेवाला छु र तपाईँहरूले गजल सुनिदिनु भयो सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र लेख्दै गरेका श्रोताहरू हुनुहुन्छ, तपाईँहरू पनि शब्दांशले निखार ल्याउँछ अनि लेखिराख्नु भएको छ, अनुजलाई सम्मान गरिदिनुहोस्, अग्रजलाई पनि सम्मान गर्दै जानुहोस्। अनि त्यसरी नै हामी अगाडि बढ्ने हो। लेखेर पाउनु भन्ने कुरा हामीले कमाउनु त्यति नै हो र हामीले लेख्ने भनेको आफ्नो सन्तुष्टिको लागि हो। आफ्नो सन्तुष्टि भएन हामीले अरूको विरोध गरिरह्यौँ भने त्यो लेखेको अर्थ रहँदैन। त्यो भएर हामी आफ्नो सन्तुष्ट रहने गरी आफ्नो सृजनामा कसरी हुन्छ, कसरी लेखर्ता हुन्छ, हामीले एउटा गजल लेखेपछि त्यसलाई सम्पादन गरेर हुन्छ कि अग्रजलाई देखाएर हुन्छ कि सच्याएर हुन्छ कि कसरी हुन्छ, यसरी लेख्नुपर्छ र लेख्नु होला। भर्खर लेख्दै गरेका स्रष्टाहरू र त्यहाँ जति पनि यो नवलपरासी वरिपरि रहनुभएको छ, मलाई चिन्ने सम्पूर्ण आदरणीय अग्रज अनि समकालीन साथीहरूलाई सबैलाई सम्झेको पनि छु। त्यसपछि त्यहाँ नवलपरासीमा रहनुभएका अग्रजहरूलाई मेरो हार्दिक सम्मान पनि छ। त्यो कार्यक्रममा बोलाएपछि मलाई खुसी पनि लागेको छ।
हुन्छ पहलजी, हामी छुट्टिने बेलामा छौँ। अन्तिममा तपाईँको एउटा अन्तिम गजल सुन्छौँ र तपाईँको अन्तिम गजलसँगै हामी छुट्टिन्छौँ आजको कार्यक्रमबाट।
दौडिन्छ समय सफरका लागि, प्रत्येक दौडिन्छ समय सफरका लागि, कहाँ कहाँ पुगेन जिन्दगी अवसरका लागि, कहाँ कहाँ पुगेन जिन्दगी अवसरका लागि। आज दिदीको सम्झना छ, माया बिरानो छ, आज दिदीको सम्झना छ, माया बिरानो छ। बच्चामा झगडा हुन्थ्यो मफलरका लागि, बच्चामा झगडा हुन्थ्यो मफलरका लागि। प्रत्येक पल दौडिन्छ समय सफरका लागि। शरीर नै पत्थरको छ, दुःख कसरी सुन्छ, शरीर नै पत्थरको छ, दुःख कसरी सुन्छ। ए मान्छे त फुल नचढा ईश्वरका लागि, ए मान्छे त फुल नचढा ईश्वरका लागि। प्रत्येक पल दौडिन्छ समय सफरका लागि। सब थोक तिमी हौ मात्र तिमी भइदिनुपर्छ, सब थोक, अरे सब थोक तिमी हौ मात्र तिमी भइदिनुपर्छ। अरू के चाहिन्छ र प्यारको पेसेवरका लागि, अरू के चाहिन्छ र प्यारको पेसेवरका लागि। प्रत्येक पल दौडिन्छ समय सफरका लागि। दिवस परदेशीलाई दसैँले सोधेको छ, दिवस परदेशीलाई दसैँले सोधेको छ। यसपालि के पठाउँछ उपहार घरका लागि, यसपालि के पठाउँछ उपहार घरका लागि। प्रत्येक पल दौडिन्छ समय सफरका लागि। कहाँ कहाँ पुगेन जिन्दगी अवसरका लागि। धन्यवाद।
हुन्छ, धन्यवाद छ पहलजी।
धन्यवाद सर। फेरि पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि यहाँ वरिपरि रहनुभएका साथीहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने फेसबुक छ, पहल असीम थापा हान्यो भने फेसबुकमा बगैँचासँग भेटिन्छ। भेट भएपछि मजाले कुरा गराउन भन्न पनि चाहन्छु। त्यो छुट्टिन्छु। हजुर, धन्यवाद।
हस् हस्, नमस्कार। तपाईँ दिन्जेल 103.8 ह्याप्पी एफएममा गजल मनहरूको आफ्नै कार्यक्रम महफिल सुन्दै हुनुहुन्थ्यो। आज हामीसँग गजल मञ्च सुर्खेतका महासचिव पहल असीम थापा हुनुहुन्थ्यो। आफ्ना गजलहरू आफ्नै आवाजमा सुनाउँदै हुनुहुन्थ्यो र केही भलाकुसारी पनि गरे हामीले उहाँसँग। पछिल्लो समय नेपाली साहित्यमा उहाँको कलम निकै राम्रोसँग चलिराखेको छ। त्यसै विषयमा रहेर हामीले नेपाली साहित्यका कुरा गऱ्यौँ, गजलका कुरा गऱ्यौँ र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्यौँ। आजको महफिल तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र तपाईँका गजलहरू महफिलको लागि पठाउन नभुल्नुहोला। तपाईँको गजलसँगै तपाईँको सल्लाह सुझावको लागि महफिलको ठेगाना रहेको छ www.facebook.com/mehfil type गर्नुभयो भने तपाईँले महफिलको पेज भेट्न सक्नुहुन्छ फेसबुकमा। त्यहाँ तपाईँले आफ्ना गजल र केही सल्लाह सुझाव पनि पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले ह्याप्पी एफएमको स्टुडियोसम्म आएर गजलहरू दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँको सल्लाह सुझाव अनुसार नै महफिल हामीले अगाडि लाने गर्छौँ। आजको लागि भने छुट्नुपर्ने हुन्छ। हामी अन्तिममा छौँ। कस्तो लाग्यो महफिल? सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट अन्तिममा एउटा गजल आवाज छोड्दै तपाईँको गजल मनको मित्र म आदर्श सुशिल छुट्टिन्छु। हस्त, शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्।
शायद मैं जिंदगी की सहर लेके आ गया, शायद मैं जिंदगी की सहर लेके आ गया। कातिल को आज अपने ही घर लेके आ गया। शायद मैं जिंदगी की सहर लेके आ गया। ताउम्र ढूंढता रहा मंजिल में इश्क की, ताउम्र ढूंढता रहा मंजिल में इश्क की। अंजाम ये के गर्द सफर लेके आ गया। अंजाम ये के गर्द सफर लेके आ गया। कातिल को आज अपने ही घर लेके आ गया। नश्तर है मेरे हाथ में, कांधों पे मैं कदा। नश्तर है मेरे हाथ में, कांधों पे मैं कदा। लो मैं इलाज दर्द जिगर लेके आ गया। लो मैं इलाज दर्द जिगर लेके आ गया। कातिल को आज अपने ही घर लेके आ गया।